हेलो साथीहरू, आज हामी किर्चफ्स लको बारेमा पढ्न गइरहेछौँ। सो किर्चफ्स ल कुनै पनि सर्किटमा फ्लो हुने करेन्टको बारेमा बताउँछ। मैले फेरि एकचोटि भने, किर्चफ्स लले चाहिँ कुनै पनि सर्किटमा फ्लो हुने करेन्टको बारेमा बताउँछ, जस अन्तर्गत चाहिँ किर्चफ्सले पहिलो ल दियो हैन, जसको नाम चाहिँ उसले चाहिँ केसिएल राख्यो, आफ्नै नाममा आधारित राख्यो, किर्चफ्स करेन्ट ल। अब किर्चफ्स करेन्ट लको चाहिँ स्टेटमेन्ट यसले के दियो भनेदेखि, according to the Kirchhoff's current law, the algebraic sum of all the current meeting at a point or junctions will be zero। है, अब यो कुरा के हो भनेदेखि त्यो बुझ्नतिर जाउँ। जस्तै एउटा यो पोइन्ट मैले माने हैन, जस्तै यो एउटा पोइन्ट भयो या जङ्सन भयो। अब यो पोइन्ट र जङ्सनमा चाहिँ सपोज चाहिँ यहाँबाट करेन्ट चाहिँ यसरी आइरहेछ यो पोइन्टमा हैन, यसरी आइरहेछ। त्यसरी चाहिँ यो पोइन्टमा फेरि अर्को करेन्ट यसरी आइरहेको छ, फेरि यही पोइन्टमा चाहिँ अर्को करेन्ट चाहिँ यो डाइरेक्सनमा गइरहेको छ हैन, फेरि यो पोइन्टमा चाहिँ करेन्ट चाहिँ यसरी गइरहेछ। सो यो पोइन्टमा तपाईँले हेर्न सक्नुहुन्छ, यो भनेको हाम्रो यो पोइन्टतिर आइरहेछ, सो इन्कमिङ करेन्ट भयो। यो पनि यही डाइरेक्सनमा आइरहेछ, पोइन्टतिर आइरहेछ, सो इन्कमिङ भयो। सो पोइन्टभन्दा चाहिँ बाहिरतिर गएछ, सो आउटगोइङ करेन्ट भयो। त्यसै गरी यो पोइन्टमा चाहिँ यो भित्रतिर आइरहेछ भनेपछि यो चाहिँ हाम्रो के भयो, इन्कमिङ करेन्ट भयो। सो यसको डिफिनेसन्स अनुसार यसले के भन्यो भनेदेखि the algebraic sum of all the current meeting at a point or junction will be equal। हेर्नु त, यो पोइन्ट यो जङ्सन भनेदेखि यसमा जति पनि यो करेन्टहरू छ, सो सबै करेन्टको चाहिँ अल्जेब्रिक सम के हुन्छ, जिरो हुन्छ भनेर यसले चाहिँ परिभाषा दियो है किर्चफ्स करेन्ट लले। सो अब यसलाई अझै फर्दर एक्सप्लेनेसनको लागि मैले चाहिँ एउटा इमेज यहाँ राखिदिएको छु, तपाईँले यो इमेज हेर्न सक्नुहुन्छ। जस्ट यही इमेज मैले यहाँ राखेको छु। अब यो इमेजमा के छ भनेदेखि हैन, यो इमेजमा अब के छ भनेदेखि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। जस्तै मैले यो फिगर बनाएँ त्यसरी नै यहाँ पनि रहेको छ। हेर्नुहोस् त, जस्तै यो एउटा पोइन्ट भयो, यो पोइन्टमा चाहिँ I1 current चाहिँ यसरी आइरहेछ पोइन्टतिर या जङ्सनतिर, त्यसै गरी चाहिँ I2 current चाहिँ यसरी बाहिर गइरहेको छ है, यो जङ्सनभन्दा बाहिरतिर गइरहेछ। त्यसै गरी यो पोइन्टमा चाहिँ हाम्रो हेर्नुहोस् त I3 जुन करेन्ट छ त्यो चाहिँ बाहिरतिर गइरहेछ। त्यसै गरी अर्को चाहिँ I4 current जुन रहेछ त्यो चाहिँ यो जङ्सन्सतिर या पोइन्टतिर गइरहेछ। त्यसै गरी I5 चाहिँ हाम्रो पोइन्ट या जङ्सन्सतिर गइरहेछ। भनेपछि I1, I5 र I4 हेर्नुहोस् त, यो पोइन्ट जङ्सन छ त्यतैतिर गइरहेछ। सो हाम्रो यो इन्कमिङ करेन्ट हुने भयो। त्यसै गरी चाहिँ I2 र I3 हाम्रो के रहेछ भनेदेखि यो जङ्सनभन्दा बाहिरतिर गइरहेछ। सो यो चाहिँ हाम्रो के हुने भयो, आउटकमिङ हैन, आउटगोइङ करेन्ट हुने भयो। सो अब यसको परिभाषा अनुसार के भन्यो भनेदेखि the algebraic sum of all current meeting at a point or junctions will be zero। So यसमा हामी के लेख्न सक्छौँ भने algebraic sum of all current हैन इक्वल टु के, जिरो हामी लेख्न सक्छौँ हो। सो अब यहाँ हेर्नुहोस् त, अब यसमा हामी अल्जेब्रिक सम गर्नु पर्यो के को, अल करेन्टको। सो हामी इन्कमिङ करेन्टलाई हामी पोजिटिभ मान्यौँ र आउटगोइङ करेन्टलाई हामी के गर्यौँ, नेगेटिभ मान्यौँ। सो इन्कमिङ करेन्ट पहिलो कुन रहेको छ है, सो I1 रहेको छ, यसलाई हामी I1 माने है। सो इन्कमिङ करेन्टलाई पोजिटिभ माने, सो यो पोजिटिभ भयो। सो I2 current हेर्नुहोस् त बाहिरतिर गइरहेछ भनेपछि आउटगोइङ गइरहेछ, सो यो के हुने भयो, नेगेटिभ I2 हुने भयो हो। त्यसै गरी चाहिँ I3 current हाम्रो के छ, बाहिरतिर गइरहेछ, सो आउटगोइङ यो करेन्ट हुने भयो। सो यसलाई चाहिँ हामी के भनेदेखि नेगेटिभ भयो है, यो I3 भयो। सो अब त्यसै गरी चाहिँ अर्को करेन्ट हेर्नुहोस् त, I4 भनेको हाम्रो यो जङ्सन्सतिर गइरहेछ, सो यो भनेको इन्कमिङ करेन्ट भयो। सो यो पोजिटिभ के हुने भयो, I4 हुने भयो है। सो तपाईँहरूले बुझिराख्नु भएको छ कि नै, इन्कमिङ करेन्ट पोजिटिभ र आउटगोइङ करेन्ट हाम्रो के हो, नेगेटिभ हुने भयो। त्यसै गरी चाहिँ I5 current हाम्रो के छ भनेदेखि यो जङ्सनतिर आइरहेछ, सो यो चाहिँ इन्कमिङ करेन्ट भयो। सो यो भनेको हाम्रो पोजिटिभ I5 हुने भयो है, बुझ्नुभयो। ल अब यति इक्वल टु हाम्रो के भयो, जिरो भयो। अब यसलाई अझै हामी चाहिँ सोल्भ गर्न सक्छौँ। हेर्नुहोस् त, यो पोजिटिभवालालाई सबै इक्वल टुको यो लेफ्ट साइड राख्नुहोस् र इक्वल टुको राइट साइड चाहिँ हामी सबै नेगेटिभवाला राख्नुहोस्। सो यहाँ हाम्रो कुन कुन हुने भयो, I1 है, I1, त्यसै गरी चाहिँ प्लस I4 plus चाहिँ I4 हैन, त्यसै गरी चाहिँ प्लस I5 हाम्रो यहाँ आउने भयो हो। सो इक्वल टु, ल इक्वल टु हाम्रो के हुने भयो, यो नेगेटिभ I2 छ, सो इक्वल टु त्यो साइड गएपछि हाम्रो के भयो, पोजिटिभ I2 हो। ल पोजिटिभ I2, त्यसै गरी यो नेगेटिभ I3 छ, सो त्यो साइड गएपछि पोजिटिभ I3 हुने भयो। सो यो पोजिटिभ I3 हुने भयो हो। ल त्यसै गरी चाहिँ अर्को हाम्रो कुन रहेको छ, कुनै पनि रहेको छैन। सो यो दुईवटा हेर्नुहोस् त, यो I2 र I3 भनेपछि हाम्रो के छ, यहाँ हेर्नुहोस् त, I2 र I3, यो I2 र I3 हेर्नुहोस् त हाम्रो के छ, आउटगोइङ करेन्ट रहेको छ, यो भनेको आउटगोइङ करेन्ट हुने भयो हैन, आउटगोइङ करेन्ट। सो यो दुईवटा हाम्रो नेगेटिभ आयो, सो यो आउटगोइङ करेन्ट हाम्रो यो साइड आउने भयो हो, यो आउने भयो आउटगोइङ करेन्ट हो। अब त्यसै गरी हेर्नुहोस् त, I1 त्यसपछि I4 र I5 भनेको हाम्रो हेर्नुहोस् त यतातिर आयो, जुन हाम्रो कुनै इन्कमिङ करेन्ट हो। सो यो इन्कमिङ करेन्ट हाम्रो यहाँ के आइरहेको भनेदेखि यो इक्वल टुको यो साइड आउने भयो हो। सो अब हेर्नुहोस् त, यो इन्कमिङ करेन्ट इक्वल टु हाम्रो के भएछ, आउटगोइङ करेन्ट हाम्रो आइरहेछ हो। सो यहाँ हामी के लेख्न सक्छौँ भनेदेखि incoming current equal to आउटगोइङ करेन्ट है। सो केसिएलमा के हुन्छ भनेदेखि जति पनि इनकमिङ करेन्ट छ भनेदेखि त्यो चाहिँ आउटगोइङ करेन्टसँग के हुन्छ? इक्वल आउने भयो, हो कि नै? यहाँ हेर्नुहोस् त। सो यसरी तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ केसिएलको है। या कि तपाईँहरूलाई सिम्पल भाषामा के बुझ्नुपर्छ भनेदेखि जति पनि हाम्रो करेन्ट रहेछ त्यो सबै करेन्टको चाहिँ अल्जेब्रिक सम चाहिँ के हुन्छ भनेदेखि इक्वल हुन्छ। इक्वल के को हुन्छ भनेदेखि जिरोको हुन्छ है। सो अब यो चाहिँ तपाईँहरूले बुझिसक्नुभयो होला, यो केसिएल भनेको हो। नेक्स्ट चाहिँ यसले लो के दियो भनेदेखि अर्को सेकेन्ड लो किर्चफ्स मेस लो र किर्चफ्स भोल्टेज लो तपाईँहरूले भन्न सक्नुहुन्छ। So according to the Kirchhoff's voltage law यसले के भन्यो भनेदेखि in any close circuit or mesh, हेर्न सक्नुहुन्छ, in any close circuit or mesh the algebraic sum of all the EMF and the voltage drop will be zero. अब यो भनेको के हो भनेदेखि है, यो भनेको के हो भनेदेखि हेर्नुहोस् त के हुन्छ, algebraic sum of EMF, EMF भनेको भोल्टेज हैन, algebraic sum of EMF हैन, अल्जेब्रिक सम अफ EMF हैन, EMF and the voltages, so voltage drop, so voltage drop भनेको के हुन्छ? Summation of I into R हुन्छ हो। रेजिस्टेन्समा आउने ड्रप, भोल्टेज ड्रप भनेको I into are जुन इक्वल टु जिरो हुन्छ। यही डिफिनेसन यसले भन्यो कि नै? हो, अभियसली भन्यो। के भन्यो भनेदेखि इन एनी क्लोज सर्किट, कुनै पनि क्लोज सर्किट या मेस छ भनेदेखि त्यो मेसमा भएको अल अल्जेब्रिक सम जति पनि भोल्टेज रहेको छ या भोल्टेज ड्रप भइरहेको छ त्यो दुइटैको चाहिँ सम चाहिँ के भइरहेछ भनेदेखि इएमएफ र आइआर जसलाई हामी भन्छौँ त्यो चाहिँ इक्वल टु के हुन्छ? जिरो हुन्छ है। जुन इएमएफ भनेको तपाईँहरूलाई थाहा छ, यो भनेको के हो? भोल्टेज म्याथमेटिकल सम हुने भयो हैन इएमएफ भनेको, र आइआर भनेको हाम्रो के हुने भयो? भोल्टेज ड्रप हुने भयो है। यो आइआर भनेको हाम्रो भोल्टेज ड्रप भयो र इएमएफ भनेको हाम्रो के भयो? Voltage mathematics sum. जस्तै एउटा तपाईँले सर्किट बनाएर हेर्न सक्नुहुन्छ, जस्तै चाहिँ यहाँ हाम्रो चाहिँ सपोज चाहिँ यो हाम्रो पोजिटिभ रहेको छ र यो हाम्रो नेगेटिभ रहेको छ है। यो पोजिटिभ यो नेगेटिभ रहेको छ, यहाँबाट हाम्रो सर्किट स्टार्ट भयो। त्यसै गरी चाहिँ हाम्रो मानव यहाँ रेसिस्टर रहेको छ, यसरी छ, यसरी गएर हाम्रो फेरि गएर यहाँ मिट भयो भनेदेखि हेर्नुहोस् त यो भनेको हाम्रो के भयो? इएमएफ भयो, भोल्टेज भयो र यहाँ हाम्रो के रहेछ? भोल्टेज ड्रप भइरहेको छ नि त हो। सो अब हेर्नुहोस् त यहाँ फ्लो हुने करेन्टलाई हामी सपोज चाहिँ I current मान्यो भनेदेखि यो I current भयो, यसमा यो के रेजिस्टर हुने भयो, सो यसको चाहिँ के हुन्छ? आर हुन्छ हो। सो यो I into are, यो भोल्टेज भयो इएमएफ प्लस के हुने भयो? I into are, यो भनेको हाम्रो के भोल्टेज ड्रप भइरहेछ यहाँ हो। सो यो दुइटैको सम चाहिँ हाम्रो के हुन्छ? जिरोको इक्वल हुन्छ है। यसले त्यो कुरा भन्यो। अब यसमा एउटा कुरा तपाईँहरूले के अर्को बुझ्नुपर्छ भनेदेखि अब यो भोल्टेज ड्रप र भोल्टेज राइजको कुरा बुझ्नुपर्ने हुन्छ, किनभने यो न्युमेरिकल गर्दाखेरि चाहिँ यसमा कन्फ्युजन भइरहेको हुन्छ है। अब यहाँ पोजिटिभ साइन लिने कि नेगेटिभ साइन लिने, त्यसको लागि म तपाईँहरूलाई अब त्यो कुरा सिकाउनतिर गएँ है। त्यसको लागि सिम्पल मैले चाहिँ एउटा फिगर यहाँ बनाएँ। जस्तै मैले चाहिँ एउटा सर्किट ड्र गरेँ। ल यो सर्किटमा चाहिँ यो हाम्रो पोजिटिभ पोल हो र यो भनेको हाम्रो नेगेटिभ हो है। यो सर्किट मैले बनाएँ। सो यो भनेको हाम्रो नेगेटिभ र यो भनेको हाम्रो पोजिटिभ हुने भयो हैन, पोजिटिभ हुने भयो। अब यसमा हाम्रो के छ भनेदेखि करेन्ट सपोज हाम्रो यो डाइरेक्सनमा फ्लो भइरहेको छ है। करेन्ट चाहिँ मानव I current चाहिँ हाम्रो यो डाइरेक्सनमा के भइरहेछ? फ्लो भइरहेको छ। सो अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो जुन ब्याट्री रहेछ भनेदेखि यसमा के हुन्छ भनेदेखि लोवर पोटेन्सियलबाट हैन, यो लोवर पोटेन्सियल जुन नेगेटिभ रहेको छ यो लोवर पोटेन्सियलबाट के हुन्छ? करेन्ट चाहिँ हायर पोटेन्सियलतिर फ्लो हुन खोज्छ हो। सो यहाँबाट चाहिँ हाम्रो के भयो? यतातिर चाहिँ फ्लो भइरहेको छ र करेन्ट पनि हाम्रो के छ त्यही डाइरेक्सनमा छ भनेदेखि यसलाई हामी के लिन्छौँ भनेदेखि पोजिटिभ साइन लिन्छौँ है। सो पोजिटिभ साइन हामी यहाँ लिन्छौँ, बुझ्नुभयो। र यसलाई हामी के भन्न सक्छौँ भने ब्याट्री पोटेन्सियल त हाम्रो यो हुने नै भयो र अर्को हामीलाई के भन्छौँ भनेदेखि राइज इन पोटेन्सियल है। यसलाई तपाईँले के भन्न सक्नुहुन्छ? Rise in potential. So RISE rise in potential, in potential यो हुने भयो है, राइज इन पोटेन्सियल हुने भयो। अब त्यसै गरी चाहिँ अब फल इन पोटेन्सियल तपाईँले बुझ्नुपर्ने हुन्छ। जस्तै यही सर्किटलाई हैन, यही सर्किट मैले सेम यसरी ड्र गरेँ, यो भनेको पोजिटिभ भयो, यो भएको नेगेटिभ भयो। सो अब यसमा हेर्न सक्नुहुन्छ करेन्टको डाइरेक्सन हाम्रो सपोज यो डाइरेक्सनमा छ हो, करेन्टको डाइरेक्सन हाम्रो यो डाइरेक्सनमा छ। सो अब यसमा हेर्नुहोस् त हाम्रो करेन्ट चाहिँ यो डाइरेक्सनमा भइरहेको छ। सो हाम्रो पोजिटिभदेखि नेगेटिभतिर गइरहेछ। सो हाम्रो हेर्नुहोस् त हायरबाट लोवरतिर गइरहेको छ। सो हाम्रो के भयो? पोटेन्सियल ड्रप हुने भयो। सो यसलाई तपाईँले के भन्न सक्नुहुन्छ? ड्रप हैन। सो यो हाम्रो के हुने भयो? Drop in potential, drop in potential यो हुने भयो। र यसलाई हामी नेगेटिभ साइन लिन्छौँ है। यसलाई हामी के गर्छौँ? नेगेटिभ साइन लिन्छौँ। ल नेगेटिभ साइन लिन्छौँ। फर इक्जाम्पल यही फिगरमा हेर्नुहोस् है, यो भनेको हाम्रो नेगेटिभ पोल भयो, यो भनेको हाम्रो पोजिटिभ पोल भयो हैन। र करेन्टको डाइरेक्सन मैले सपोज चाहिँ यसरी माने, ल यो डाइरेक्सनमा चाहिँ करेन्ट यसरी फ्लो भइरहेको छ हो। सो हेर्नुहोस् नेगेटिभदेखि पोजिटिभतिर गइरहेछ, सो लोवर पोटेन्सियलबाट हायर पोटेन्सियलतिर गइरहेछ र करेन्ट पनि हाम्रो यो डाइरेक्सनमा छ। सो हाम्रो यो हुने भयो, यो कन्डिसन हुने भयो किन हेर्नुहोस् त, यो नेगेटिभदेखि पोजिटिभ गइरहेछ, सो लोवर पोटेन्सियलबाट हायर पोटेन्सियलतिर गइरहेछ र करेन्टको डाइरेक्सन पनि यही रहेछ, यही हुने भयो। सो हामी यो भोल्टेज जुन रहेछ, सपोज यो भी भोल्टेज रहेछ होइन, सो यो मानौँ हाम्रो 20 भी रहेछ। ल यो 20 भी रहेछ भनेदेखि यो 20 भी हामी के लिन्छौँ, पोजिटिभ लिन्छौँ है। सो हाम्रो के हुने भयो, 20 भोल्ट यो पोजिटिभ हुने भयो हो। सो यहाँ फ्लो हुने करेन्टलाई मैले आई मानेको छु र यहाँ रेजिस्टर मानो चाहिँ 2 ओहमको रहेको छ। ल यहाँ चाहिँ हाम्रो 2 ओहमको रहेको छ भनेदेखि यहाँ अभियसली हाम्रो के रहेछ, भोल्टेज चाहिँ ड्रप भइरहेछ। सो भोल्टेज ड्रपलाई हामी अभियस के लिन्छौँ, नेगेटिभ लिन्छौँ हो, नेगेटिभ लिन्छौँ। सो नेगेटिभ के हुने भयो, I into होइन, I into two equal to के हुने भयो, 0। अब यसलाई सोल्भ गर्नु होला, हाम्रो करेन्ट I one चाहिँ या आई हाम्रो आउँछ। ल यहीसँग कम्पेयर गर्नु होला, यो भनेको इएमएफ जुन भनेको हाम्रो यहाँ यो भोल्टेज हुने भयो जुन चाहिँ हाम्रो यहाँ आयो हो, यो आयो। अब त्यसै गरी I into are भनेपछि हाम्रो के भइरहेछ, भोल्टेज चाहिँ ड्रप भइरहेछ। सो कति भोल्टेज यहाँ ड्रप भइरहेछ, so I into two, so I into two चाहिँ यहाँ भोल्टेज हाम्रो ड्रप भइरहेको छ। सो भोल्टेज ड्रप भइरहेछ, सो नेगेटिभ साइन भयो होइन, इक्वल टु 0। सो यहाँबाट हाम्रो सिम्पली के भयो भनेदेखि यहाँबाट हाम्रो हेर्नुहोस् त यो 20 चाहिँ यो साइड जान्छ, सो नेगेटिभ 20 हुन्छ, negative 20 divide by 2, so negative 10, negative negative positive, so यहाँ पोजिटिभ 10 एम्पियर हुने भयो। र आजको भिडियो तपाईँले चाहिँ मजाले बुझिसक्नु होला भयो होला। र अब नेक्स्ट भिडियोमा फेरि भेट्नेछु, तबसम्मलाई बाई बाई, टेक केयर।